हेलो साथीहरू, नमस्ते।
गाउँतिरको लोकल माछा एकदम टेस्टी हुन्छ।
आज चाहिँ म तपाईहरूलाई माछा बनाउन सिकाउँदैछु है। माछा बनाउन त मलाई खासै आउँदैन है, तैपनि आफूले जे जानेको छु, जस्तो जानेको छु अनि माछा बनाउन गइरहेको छु। यो रहेको छ, यो चाहिँ गाउँतिरबाट ल्याएको लोकल माछा हो, अर्ग्यानिक। बजारतिरको भन्दा चाहिँ गाउँतिरको चाहिँ एकदम टेस्ट आउँछ है। तपाईँहरूलाई कस्तो लाग्छ? अनि त्यसको लागि चाहिँ मैले रेडी पार्दैछु अदुवा लसुनको पेस्ट। अनि यहाँ बाटामा रहेको माछामा चाहिँ मैले थोरै बेसार राखेँ, अनि त्यसको साथसाथै थोरै नुन पनि राखेँ, अनि अदुवा लसुनको पेस्टलाई पनि एड गरेर अनि थोरै तेल राखेर त्यसलाई चाहिँ मजाले हातैले चाहिँ मिक्स पार्न गइरहेको छु है। मजाले हातले चाहिँ मोल्ने, त्यसलाई आफ्नो हातले मोलेको टेस्ट हुन्छ नि त झन्।
थोरै तेल पनि राखेर अब
अनि त्यसलाई मजाले मिक्स पारिसकेपछि चाहिँ म चाहिँ त्यसलाई एकछिन छोपेर अनि त्यसलाई चाहिँ मरमसलाहरू भित्रैसम्म लागोस् भनेर त्यसलाई चाहिँ एकछिन छोप्न राखिदिन्छु।
मिक्स
तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ?
यो चाहिँ मजाले यसलाई मिक्स भएपछि त्यसपछि
मैले पनि भर्खर भर्खर माछा बनाउन जानेको हो, किनभने म पहिला माछा पनि खान्थिनँ साथीहरू। अलिअलि अलिअलि गर्दा गर्दै चाहिँ माछा खान चाहिँ सुरुवात गरेको मैले।
यसलाई एकछिन छोपेर राख्ने अनि त्यसपछि फ्राई गर्ने।
अनि त्यसको लागि हेर्नुहोस् त, मैले कराईमा तेल पनि बसालेँ, अनि अहिले तेल पनि पाकिसकेको छ।
यता तेल पनि पाकिसकेको छ अनि त्यसमा अब मिक्स गरेर राखेको माछालाई पनि राख्दैछु।
अनि त्यही भएर अघि मिक्स पारेर राखेको माछालाई चाहिँ अनि यहाँ फ्राई गर्न लाग्दैछु। आजको मौसम पनि यता लमजुङतिरको मौसम पनि एकदम खराब छ है साथीहरू। चिसो चिसो हावा आउँदैछ। आज चाहिँ पानी, ठुलो पानी र असिना पनि पर्यो यता। त्यतातिर कस्तो छ तपाईँहरूको? कुरा गर्दा गर्दै हेर्नुहोस् त, माछा पनि कस्तो मजाले चाहिँ गोल्डन फ्राई भइसकेको छ। हेर्नुहोस् त, माछा पनि गोल्डन फ्राई भइसक्यो।
हेर्नुहोस् त
मलाई चाहिँ माछा अलि मजाले नै फ्राई भएको मनपर्छ है।
गोल्डन फ्राई।
तपाईँलाई कस्तो मनपर्छ? म चाहिँ किनभने रस बनाएर खाँदिनँ माछा चाहिँ, म चाहिँ यत्तिकै खाने हो है साथीहरू।
फ्राई गरिसकेको
भर्खर भर्खर खान सुरुवात गरेको भएर पनि हुनसक्छ,
अहिले चाहिँ माछा पुरै फ्राई भइसक्यो।
आफ्नो आफ्नो इच्छा।
अनि त्यसपछि
हेर्नुहोस् त साथीहरू, माछालाई उल्टो पुल्टो गरेर पनि फ्राई गरेँ।
माछालाई पनि झिकेर
हेर्नुहोस् त, अहिले त फ्राई पनि भइसकेको छ। अनि मैले उतापट्टि बाटामा राख्न गइरहेको छु यो फ्राई भएको माछालाई। रातो भइसकेपछि खाना नजान्ने मान्छेलाई चाहिँ त्यो भित्रको काँडा पनि मजाले फ्राई भएको हुनाले अनि खान सजिलो हुन्छ है। त्यही भएर पनि होला मलाई यस्तो फ्राई गरेको मनपर्ने। पहिला पहिला चाहिँ मलाई माछा खान एकदम डर लाग्थ्यो है साथीहरू। हेर्नुहोस् त, गर्दा गर्दा अहिले माछा पनि फ्राई गरेर भ्याउन लागेँ। हेर्नुहोस् त, माछा त यस्तो मजाले फ्राई भइसकेको छ।
भइसक्यो।
म खाएर पनि देखाउँछु है साथीहरू।
काटेर नि खाने।
हेर्नुहोस् त, आजको माछा चाहिँ एकदम टेस्टी भयो है। यो गाउँतिरको अर्ग्यानिक माछा भएर पनि हुनसक्छ है। तपाईँहरू पनि यस्तै माछा मिठो गरेर फ्राई गरेर बनाएर खानुहोला। यति नै, बाई बाई।